नमस्कार, म जयराम कार्की। तपाईँ अहिले रुरल नेपाल क्वेस्ट हेर्दै हुनुहुन्छ। धन्यवाद।
होइन, एउटा रिपोर्ट क्या
यो गोठालो जीवन चक्रमा कस्तो हुन्छ,
यस्तै अब कसरी आम्दानी, कसरी दुःख भयो।
यहाँ चाहिँ अब फेरि रुरल नेपाल क्वेस्टमा हाम्रा यहाँ गाउँका चाहिँ दुईजना दाजुभाइहरू भेटिएका छौँ। उहाँसँग म केही कुरो गर्न चाहन्छु। तपाईँको नाम चाहिँ के हो?
मेरो सुखध्वज हो।
हजुर, शुभध्वज के?
बस्नेत।
बस्ने।
शुभध्वज बस्नेत। कति वर्ष पुग्नुभयो?
अब 40 वर्ष,
40 वर्ष?
नागे।
60 आयो नि भयो। अब भत्ता खाने हुन आँट्नु नि।
ए 60 पुग्नुभयो?
60 पुग्यो भन्नु, 60 हाराहुरी।
ए कहाँनिर घर चाहिँ? यहाँनिर, यहाँ माथि।
घर त उयो तल परिवार यता चाहिँ यसो बसोबासो।
ए भनेपछि ए तलतिर बसोबास, यता उता चाहिँ यहाँ तल घर छ?
हजुर, यहाँ एउटा बसेरी छ, त्यो बसेरी यसो बसोबासो चाहिँ
बारी कमाएर
ए अनि परिवार कतिजना हुनुहुन्छ?
यसो गरेर। परिवार 10जना।
हजुर, 10जना हुनुहुन्छ।
हजुर, छोरा, बुहारी, नाति
को को हुनुहुन्छ?
चार भाइ छोरा
नातिना, चार भाइ छोरा,
छोरा कति भाइ?
चार भाइ,
4 भाइ।
चार भाइ।
एउटी छोरी, अब
ए
5जना, बाबुआमा 6-7 जना,
5वटा नातिनी, बुहारी, हामी दुई बुढाबुढी गरेर 10-11 जना भने भयो।
10-11जना। ए सानैदेखि यहीँ बस्नुभयो
साह्रै के हुन्छ, आज 2-4 वर्ष भयो। अब यसो मासतिर यसो बस्यो पालो होला, यसो
बस्नु त यही वरिपरि हो।
वरिपरि? जन्मिनु चाहिँ कहाँ, यहीँ जन्मिनु भयो कि माथि?
वरिपरि जमिन त माथि आफ्नै अवस्थामा।
ए आफ्नै थलामा।
हजुर,
अनि देश विदेश कतै उमेरमा गर्नु भएन?
कहाँको उम्मेदवार यी बसेको हलो जोत यसो घाँस काट, अब अरू त के गर्नु र
उमेरमा सबै वस्तु पालेको पालामा।
ए यहाँदेखि बाहिर कतै परदेशतिर जानु भएन?
हामी।
कतै पनि जानु भएन?
अन्त म गएको छैन।
काठमाडौँ कतिचोटि जानुभयो?
काठमाडौँ जानु?
काठमाडौँ एकपल्ट गएर यसो घुमेर आएँ, हेरेर आएँ, नभए देखेँ।
कस्तो लाग्यो काठमाडौँ?
काठमाडौँ त अब हामीले त काठमाडौँमा त अलि अब बसेर खाइ नसकिन्छ।
किन किन?
अनि अब धन भए त त्यसलाई, धन नभए के त्यसलाई बस्नु खानु।
हजुर।
अनि यसो यसो बोडी बस्यो, यसो पालो सालो खनो, यसो खायो, यसो बस्यो पालो यसो दियो भने यसो एक मुठी आयो भने दुध खायो।
भनेपछि कृषिमै धेरै चाहिँ जीवन बिताउनु भयो।
हजुर, कृषिमै बित्यो अब जिन्दगी।
अहिले चाहिँ के गर्दै हुनुहुन्छ? त्यही कृषि?
अहिले त्यही कृषि नि।
कृषि। कतिवटा बाख्राहरू भेडा केही पाल्नु भएको छ? पशु पक्षी के के
ए छैन, यो एक जोडा बाख्रा छन्, दुई चारवटा बसु छन्।
भनौँ न, भेडा बाख्रा गाई भैँसी केमा चाहिँ राम्रो हुँदो रहेछ त तपाईँको अनुभवमा?
राम्रो त अब के गर्नु, अब भैँसी पालेदेखि अब यसो दुई चार पैसा त्यो छिटो मिठो त्यो हुँदो रहेछ।
किन छिटो मिठो भैँसीमा चाहिँ?
त्यो चाहिँ अब साह्रै बिहान भने पनि लगेर काटुमा कटुमा दियो, त्यो हुँदो रहेछ। बसेको अब गाई त के गर्नु र, त्यो अब नबिगेर हुने
भैँसीमा फाइदा छ त्यसो भने?
बरु भैँसी फाइदा भयो।
ए बाख्रा भेडामा कस्तो छन्?
बाख्रा भेडामा चाहिँ यसो मरिगयो भनेदेखि मासु खायो, यो अदुवा यसो पालेर यसो यसो घरलाई यसो कहिलेकाहीँ चाडबाडमा यसो
होइन, गाई पनि ठिकै छ नि। हिन्दू हाम्रो त्यो नेपालमा चाहिँ अब दुध खाँदा हुन्छ, ठिकै छ नि।
यसो दुध खाने। अब साह्रै भयो भने अब कसले लाने र, ऊ टटोरो भए
मऱ्यो भने चाहिँ फेक्नु पर्यो।
मऱ्यो भने फालिदियो, बाटो भने हल्लायो, त्यो हल्लाउनु भने त्यो गोठालो चाहियो। अनि त्यही हो नि, यो के गर्नु त। गाउँ त अब सकियो भने भयो।
छरिसक्नुभयो। कति पाथी गहुँ छर्नुभयो?
अच्छा, एक मुरी छ, एक मुरी छ।
एक मुरी जति।
एक मुरी 20 पाथी छर्नुभयो अनि छरिसक्नुभयो।
ए अँ
अच्छा, अब अलिक खन्नै छ अझ बाँकी।
एक मुरी छर्दाखेरि कति हलसम्म जोत्नुहुन्छ दिन? कति हल जोत्नुभयो?
कति हल?
कति हल
अब कति हल एकछिन जोत्दाखेरि अब 8-9 हल होला।
8-9। ए धेरै। जग्गा जमिन कति जति छ तपाईँको?
जग्गा जमिन कति ऊ माथि एक हलमा छ, त्यसले खान नपुगेर ऊ तलतिर पठाएको थियो।
हुन्छ तलतिर।
साझा गर्नुहुन्छ अहिले?
अनि साह्रै गरेर
ए अब अनि अब बाँकी जिन्दगी चाहिँ कसरी बिताउने योजना?
बाँकी जिन्दगी अब छोराहरूले पाले पाल्छ, नपाले त अनि अब आफ्नो सास हुन्छ त्यो त गर्छु, नसकेको घरमा त्यसै गर्ने नि अब।
ल हुन्छ। हजुरको शुभ नाम के पर्यो नि?
मेरो छत्रबहादुर बस्नेत,
छत्रबहादुर बस्ने। हजुर यहाँ कहाँनिर?
यहीँ नौडाँडा भुसिङ्गा।
यहीँ भुसिङ्गा।
उही हामी दाजुभाइ
हजुर हजुर,
यो ओखलढुङ्गा पऱ्यो, यो ओखलढुङ्गाको भुसिङ्गा। ए हजुर चाहिँ कान्छो?
म काइँलो।
कहाँ
काइँलो पर्नुभयो। कति भाइ नि तपाईँहरू?
हामी पाँच भाइ।
हामी 5 भाइ।
5 भाइ हुनुहुन्छ। ए भनेपछि अनि तपाईँको र उहाँ दाइको सँगै एउटै घरमा बसे?
यो सँगै यी भिन्नु चाहिँ भएको
सँगै एउटै घर भन्दा नि तपाईँको अब भेट्नु चाहिँ भएको आउँछ चाहिँ, तर घर चाहिँ अब तपाईँको
ए अंश चाहिँ भएको?
मन्त्र मास्टर एकैसम्म
यहीँको यहीँ नजिक।
ए अँ वरपर।
झिरपेस नि वरपर।
ए भनेपछि तपाईँले चाहिँ उमेरमा कतै देश विदेशहरू प्रदेश गर्नुभयो कि?
एकचोटि त गरेँ, अन्त टाढा बाहिर चाहिँ गइएन, इन्डिया चाहिँ पुग्यो तपाईँको, सिक्किम चाहिँ गइयो है।
कुन देश? ए सिक्किम कति वर्ष बस्नुभयो?
सिक्किम लगभग तपाईँको 7 वर्ष जस्तो बिताइयो।
आमामा, ए 7 वर्ष बिताउनु भयो। के गर्नुहुन्थ्यो सिक्किममा चाहिँ?
सिक्किममा त्यही हो, अब अरू काम के सिधै भन्नुपर्छ मान्छेलाई।
अँ सिधा।
सिक्किम गयो तपाईँको भारी बोको, दुई चार पैसा कमाउनु त्यही भारीमै।
ए भारी चाहिँ के को?
त्यही रासि नै अब तपाईँको त्यही गाडीबाट झिको, गाडीबाट
त्यही गाडीमा झिक्ने लाने ल्याउने।
ए हालो।
अर्को गाडीमा हालेर पठायो, तपाईँको त्यही काम गरियो है तपाईँको।
ए 7 वर्षै त्यसो गर्नुभयो?
अब 7 वर्ष त्यता बिताइयो।
कस्तो आम्दानी हुन्छ महिनाको, कति जति कमाउनुहुन्छ त्यसो?
महिनामा लगभग अब त्यो के ढाड्नु, अब ठिक ठिकै सार्दा हुन्थ्यो तपाईँको। अब यसो घर खर्ची चलाएर तपाईँको लगभग महिनामा 20-25 हजार बातो आइसी पैसा त्यस्तै बातो।
हजुर। ए 20-25 हजारै बात हो है भने।
अब त्यही यसो ठाकाठुकुरी गरियो
तपाईँलाई सिक्किमको मान्छेले कतिको माया गरे कि कस्तो भयो त्यहाँनिर?
होइन। त्यो सिक्किममा त अब माया त यहाँभन्दा तल धेरै माया हो नि, हुन त अब
धेरै माया
सबै नेपाली भाषै बोल्छन् है?
अर्को ठाउँमा त है। हजुर, सबै नेपाली भाषै बोल्छन्, राम्रै थियो।
नेपाली भाषै बोल्छन्। भनेपछि सिक्किमबाट आएपछि अन्त कुनै ठाउँ त जानु भएन?
गइएन, अन्त कहीँ गइएन, यही घर गाउँमा बसिएको छ।
अहिले चाहिँ के गर्नुहुन्छ त?
अब अहिले त कोही बेला बोसोलाई घाँस काट्दै गरौँ, कोही बेला यसो घर पनि काम भेट्यो भने गर्दै नै गर्छु। अब त्यो त कर्मी पनि अलिअलि गर्छु है।
ए कर्मी पनि गर्नुहुन्छ? ठेकदार पनि?
ठ्याक्टर भेट्यो भने त छोड्नु त उपाय थिएन, यसो फुफा पनि गर्नु पऱ्यो। अब मान्छे तल बिमार भएर मर्ला अब फुफा गर्न नै हिँडेको अब के गर्नु।
ए ए ए झाँक्री पनि गर्नुहुन्छ है? यो एउटा यता त्यही त यो भनौँ न, यो जस्तो तपाईँ त धामी हुनुहुन्छ, यो मान्छेले अलिकति कस्तो भन्छ भने धामी वास्तवमा कसरी भयो त, कसो गरेर चाहिँ तपाईँमा देउता आयो?
हजुर, अब मेरो चाहिँ अनुमान चाहिँ तपाईँको मेरै बुबा चाहिँ मलाई आएको तपाईँको हाम्रो छेत्रीको चाहिँ वायु आउनु छ।
हजुर।
एउटा वायु मरेको मान्छे मरेर गए, तर बाउ फेरि फर्केर बाउ बग्न आए
गयो तपाईँमा?
मलाई।
हजुर।
अनि त्यसरी एउटा वायु डाकेर वायु आएपछि वायु खेलाएको मैले चाहिँ तपाईँको वायु खेलाएको।
ए वायु खेलाउनुहुन्छ? ए यो भनेपछि बाउको चाहिँ देउ आएको?
बुबाको चाहिँ मलाई आएको। बुबा खसेपछि खसेको तपाईँको लगभग 7 वर्ष पछाडि मेरो आङमा आए।
ए
त्यसरी मैले खेलाइराखेको छ।
बुवा नि
ए तपाईँलाई भने चाहिँ गुरु चाहिएन, आफै निक्लिनु भयो?
गुरु त चाहियो, तर गुरु ल्याइयो, गुरुबाटै भेटी के अरे देउबत्ती खाइयो तपाईँको।
हजुर।
त्यसरी अब जसरी गुरु त चाहियो।
यो चाहिँ एउटा यसमा सत्य तथ्य शक्ति छ है?
हजुर, छ त भन्दा चाहिँ सबैले होला त आयो होला नि त होइन त। अब मरेको मान्छे अब जिउँदा अब आउँछन्
आयो।
आउँछ भनेदेखि अब
भनेदेखि त अर्काको आङमा तपाईँको बोल्न आउँछन्। अब
ए आफै आएर बोल्नुभयो?
तपाईँले झारफुक गरेर उपचार गरेको मान्छेहरूले राम्रोसँग विषय राम्रै भएका छन्, अहिलेसम्म राम्रै भनेका छन्।
होइन, त्यो त अब त्यो ग्यारेन्टी हुँदैन।
त्यो ग्यारेन्टी हुँदैन तपाईँको। अब कोही गरा मिल्नु पर्यो त्यसमा नि, गरा मिल्यो भने त्यो मान्छे ठिक पनि हुन्छ, गरा मिलेन भने अर्को झाँक्री लाउनु नै पर्छ। त्यो मै ठिक पार्छु मै गर्छु भन्न
त्यो सकिँदैन, त्यो
त्यसमा भएन।
त्यसमा भर पर्ने कुरा चाहिँ हुँदैन।
सकिँदैन।
त्यसमा अब हामीले उपचार गर्न सक्ने छ भने सक्ने भन्ने हो, नसक्ने चाहिँ अर्को लगाऊ भन्ने हो, नभए डाक्टर लैजाऊ भन्ने हो।
भन्यो, लैजा भन्यो।
जे छ त्यही हो।
हामीले त्यो त्यही हो।
अब तपाईँको चाहिँ अब बाँकी जिन्दगीमा के छ योजनाहरू?
अब यो त अब गर्दै जाँदाखेरि अब के के भएर कसरी बित्ने हो सर, अब त्यो भन्नु सक्दैन।
त्यो तपाईँ राति पनि हिँड्नुहुन्छ?
राति त कोही बेला त 3 बजी नै हिँड्नुपर्छ, त्यो त भन्नु सक्दैन।
हिँड्नुपर्छ। अनि केही तर्साउने ओर्ने गर्दै गर्दैन झाँक्री मान्छेलाई?
हिँड्नु
त्यो चाहिँ अब अहिलेसम्म चाहिँ त्यति
तर्साएको छैन।
बाटोमा केही आँखा देख्छ भन्छ नि धामीले त, यस्तो
होइन, त्यो देख्थ्यो तर देख्छ होला, तर मलाई चाहिँ अझैसम्म चाहिँ त्यस्तो बाटोतिर कहीँ रोकठोक चाहिँ गर्दैन।
तपाईँलाई डर पनि लाग्दैन?
छैन छैन है?
मलाई डर पनि लाग्दैन। म 1-2 बजे के अरे मूल गल्लीभरि म हिँड्छु तपाईँको है। कोही बेला त्यस्तो पनि पर्छ।
ए
म तपाईँ यो घरको वरिपरि बस्दाखेरि तपाईँको अन्तको घर बास बस्नु मन लाग्दैन।
मन्त्र कतिको पुरै झाँक्री लिनुभएको छ नि मन्त्र?
होइन, त्यो त अब झाँक्रीको त अब पुरानी छन् पुरानी छैनन्, त्यो त अब
त्यो त अब
आफू।
परिवारमा चाहिँ कतिजना छोराछोरी छन् तपाईँको?
मेरो एकजना छोरा दुईजना छोरी।
ए कत्रो कत्रो हुनुहुन्छ अहिले?
लगभग सानो छोरी तपाईँको 10 वर्ष भई, ठुली 15 भई, छोरो 14 भयो।
10 वर्ष भई। ए 14 भयो भर्खर यतै पढ्दै हुनुहुन्छ?
हजुर, यहीँ पढ्दैछन्।
ए भनेपछि अब बाँकी जिन्दगीलाई कृषिमै बिताउनुहुन्छ होला त नि?
अब लगभग त्यस्तै होला है। अब सर अब धेरै पढे लेखाइ
हजुर
त्यस्तै होला।
छैन है, पढाइ लेखाइ नभएको मान्छेले अब बिचाउनु त्यस्तै चाहिँ होला नि।
हजुर।
अब सिधा कुरा सिधा विचार नि।
नकर्मी गर्ने।
हुन्छ, सिकार्मी गर्नुहुन्छ।
डकर्मी सिकर्मी गर्नुहुन्छ।
हस्, धन्यवाद तपाईँहरूलाई।